सम्पूर्ण साथीहरूलाई टप अन एजुकेसनमा आजको यस भिडियोमा चाहिँ हामी साउन 11 गते हुन गइरहेको कृषि विकास ब्याङ्कसँग सम्बन्धित रहेर चाहिँ जुन प्रथम पत्रमा चाहिँ खण्ड कमा एमसिक्यू खण्ड रहेको छ, त्यो एमसिक्यू खण्डसँग सम्बन्धित रहेर चाहिँ हामी दैनिक रूपमा चाहिँ प्र्याक्टिस गर्नेछौँ। आज साउन 1 गते हामी साउन 10 गतेसम्म चाहिँ दैनिक रूपमा चाहिँ प्र्याक्टिस गर्नेछौँ। यो क्वेसनहरूले चाहिँ हजुरलाई धेरै के त सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र अब टाइम डिले नगरेर चाहिँ हामी स्टार्ट गर्छौँ। अब हामी आजको भिडियोमा चाहिँ हामी बैंकिङ तथा वित्तीय संस्थासँग सम्बन्धित रहेर चाहिँ त्यसको इतिहास र कार्य हैन, banking and financial institution history and फङ्सनसँग सम्बन्धित रहेर चाहिँ हामी अब एमसिक्यूहरू डिस्कसन गर्नेछौँ, ठिक छ। ल, पहिलो क्वेसन रहेको छ, बैंक भन्नाले के बुझिन्छ है, बैंक भन्नाले के बुझिन्छ भनेर अब ब्याङ्कको परिभाषासँग सम्बन्धित भएर चाहिँ यो क्वेसन सोध्यो, ठिक छ। अब यसमा हजुरलाई चाहिँ अप्सन कमा मुद्राको कारोबार गर्ने व्यावसायिक संस्था, अप्सन खमा हैन सागको कारोबार गर्ने व्यावसायिक संस्था, त्यस्तै अप्सन गमा हैन मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था र त्यसपछि अप्सन के त भन्दाखेरि घमा चाहिँ कर्जा सम्बन्धी कारोबार गर्ने व्यावसायिक संस्था चाहिँ दिएको छ। र हजुरलाई चाहिँ 2 सेकेन्डको टाइम भयो, हजुरले चाहिँ कमेन्टमा लेख्नुहोला, ठिक छ। अब यसमा मुद्राको कारोबार गर्ने व्यावसायिक संस्था यो त हो हैन, सागको कारोबार गर्ने व्यावसायिक संस्था यो पनि हो, तर पूर्ण रूपमा बैंकको परिभाषा चाहियो है। मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था, ठिक छ, कर्जा सम्बन्धी कारोबार गर्ने संस्था हो। यसमा चाहिँ सही एन्सर हुन्छ अप्सन ग, मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था नै के हो त बैंक हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसको सही एन्सर के त मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था नै बैंक भन्नाले बुझिन्छ, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर हैन 2। अब यसमा हेर्नु त, निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने तथा सागपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यवसाय संस्थालाई के भनिन्छ भनेर भनेको छ, ठिक छ। यसमा निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने तथा सागपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई के भनिन्छ भनेर भनेको छ। यसमा चाहिँ हजुरको चाहिँ अप्सन कमा चाहिँ वित्तीय संस्था, त्यसपछि अब अप्सन यो चाहिँ चेन्ज भएको रहेछ, अप्सन गमा चाहिँ वित्तीय उद्योग, अप्सन खमा चाहिँ बैंक र अप्सन घमा चाहिँ मौद्रिक निकाय भनेर चाहिँ राखिएको छ। हजुरलाई 2 सेकेन्ड दिएँ मैले। ल, यसमा चाहिँ हजुरको के त भन्दाखेरि अब निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने, सागपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई के नामले चिनिन्छ भनेर चाहिँ भनेको छ। यो बैंकको परिभाषा हो, ठिक छ। अब यसलाई चाहिँ के नामले चिनिन्छ, बैंक भनेर चिनिन्छ भनेर भन्नुहोला, ठिक छ। यसको चाहिँ अप्सन ख जुन छ नि, यो अप्सन ख चाहिँ के त भन्दाखेरि सही एन्सर हो। अप्सन खमा चाहिँ के त बैंक भनेर चाहिँ अब के त भन्दाखेरि यसको परिभाषा हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर अब 3 है। अब यसमा चाहिँ अब क्वेसन नम्बर 3 मा चाहिँ के छ त भन्दाखेरि बैंक हैन शब्दको उत्पत्ति इटालियन भाषाको कुन चाहिँ शब्दबाट भएको हो भनिन्छ, ठिक छ। बैंक शब्दको उत्पत्ति इटालियन भाषाको कुन चाहिँ शब्दबाट भएको हो भनेर चाहिँ भनिएको छ, ठिक छ। अब यसमा चाहिँ अब अप्सन कमा चाहिँ बिएनसिओ ब्यानको हुनुपर्ने, बिएनसिए भएको रहेछ, ब्यानको बिएनसिओ ब्यानको हो, ठिक छ, ब्यानको। त्यसपछि बिएनक्यू ब्यानक्यू हैन, त्यसपछि ब्यानके खमा चाहिँ ब्यानके ब्यानक्यू यसरी चाहिँ राखिएको छ है। बैंक शब्दको उत्पत्ति इटालियन भाषाको कुन चाहिँ शब्दबाट भएको हो भनिन्छ भन्दाखेरि अब इटालियन शब्द ब्यानको बिएनसिओ ब्यानको शब्दबाट चाहिँ भएको भनेर चाहिँ भनिन्छ, ठिक छ। यसको सही एन्सर के हो त भन्दाखेरि अप्सन क है, ठिक छ। अप्सन क चाहिँ के हो त भन्दाखेरि ब्यानको, ठिक छ। यसलाई चाहिँ के भनिन्छ त हाम्रो अब यो शब्द चाहिँ के भएको त अब आएको भनेर चाहिँ भनिन्छ, ठिक छ। त्यसपछि अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। अब विश्वमा औपचारिक रूपमा चाहिँ अब बैंकको सुरुवात कुन मुलुकबाट भएको भनेर चाहिँ छ, ठिक छ। अब विश्वमा चाहिँ औपचारिक रूपमा चाहिँ बैंकको सुरुवात चाहिँ कुन देशबाट भएको भनेर चाहिँ क्वेसन सोधिएको छ। औपचारिक रूपमा चाहिँ बैंकको सुरुवात कुन देशबाट भएको भनेर चाहिँ भनेको छ, ठिक छ। अप्सन कमा चाहिँ जर्मनी, अप्सन खमा ग्रिस, अप्सन गमा भारत, अप्सन घमा इटाली भनेर चाहिँ भनेको छ।
अब यसमा विश्वमा औपचारिक रूपमा बैंकको सुरुवात कुन मुलुकबाट भएको हो भन्दा अब औपचारिक रूपमा बैंकको सुरुवात भनेको चाहिँ विश्वमा औपचारिक रूपमा बैंकको सुरुवात भनेको चाहिँ इटालीबाट भएको हो भनेर चाहिँ भनिन्छ, ठिक छ। यसको अप्सन के हो त? घ, ठिक छ। हजुरहरूलाई चाहिँ अब आउँछ भने कमेन्ट गर्नु होला, ठिक छ। अप्सन घ चाहिँ के हो त भन्दाखेरि यसको सही एन्सर हो है। विश्वमा औपचारिक रूपमा चाहिँ बैंकको सुरुवात कुन देशबाट भएको भनेर चाहिँ भनिन्छ त? इटालीबाट भएको भनिन्छ, ठिक छ। यो क्वेसन भयो है, ठिक छ। ओके, त्यस्तै हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन, विश्वमा हैन पहिलो राष्ट्रिय बैंक, बैंक अफ भेनिसको स्थापना हैन कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। विश्वमा हैन पहिलो राष्ट्रिय बैंक, बैंक अफ भेनिसको स्थापना कहिले भएको हो भनेर चाहिँ भनिएको छ। अब अप्सन यसमा अप्सनहरू चाहिँ चेन्ज छ हैन। सुरुमा चाहिँ यो घ रहेको रहेछ, ठिक छ। अप्सन घमा नै के रहेछ त? 1135, अप्सन गमा चाहिँ 1157, अप्सन के त कमा चाहिँ 1235 र अप्सन खमा चाहिँ 1160 रहेछ। यसको सही आन्सर भनेको चाहिँ अप्सन ग के त भन्दाखेरि हजुरको चाहिँ 1157, ब्याङ्क अफ भेनिसको चाहिँ स्थापना 1157मा चाहिँ भएको। यो चाहिँ हैन हजुरले चाहिँ यो जुन 1157मा चाहिँ अब विश्वको चाहिँ पहिलो राष्ट्रिय बैंक, बैंक अफ भेनिसको चाहिँ स्थापना भएको हो भनेर चाहिँ बुझ्नु होला, ठिक छ। ब्याङ्क अफ भेनिसको स्थापना 1157मा चाहिँ भएको, 1157मा ब्याङ्क अफ भेनिसको चाहिँ अब स्थापना भएको। अब विश्वको पहिलो राष्ट्रिय ब्याङ्कको कुन हो भनेर पनि सोध्न सक्छ। विश्वको पहिलो राष्ट्रिय ब्याङ्क भनेको ब्याङ्क अफ भेनिस हो भनेर भन्नु होला, ठिक छ। ब्याङ्क अफ भेनिस हो भनेर चाहिँ भन्ने। विश्वको पहिलो राष्ट्रिय ब्याङ्क कुन रहेछ त? ब्याङ्क अफ भेनिस हो भनेर भन्ने, ठिक छ। ओके, त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। अब विश्वको पहिलो केन्द्रीय ब्याङ्क कुन हो भनेर चाहिँ भनिएको छ। विश्वको पहिलो केन्द्रीय ब्याङ्क कुन हो भनेर चाहिँ भनिएको छ। विश्वको पहिलो केन्द्रीय ब्याङ्क भनेको चाहिँ के त भन्दाखेरि अप्सन कमा रिक्स ब्याङ्क, अप्सन खमा ब्याङ्क अफ क्यानाडा, अप्सन गमा ब्याङ्क अफ युके हैन, अप्सन गमा चाहिँ ब्याङ्क अफ युएसए, ठिक छ। अब यसमा अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घमा कुन चाहिँ होला हजुरले चाहिँ कमेन्ट गर्नु होला, ठिक छ। विश्वको पहिलो केन्द्रीय ब्याङ्क भनेको चाहिँ रिक्स ब्याङ्क हो। विश्वको चाहिँ पहिलो केन्द्रीय ब्याङ्क भनेको के रहेछ त? रिक्स ब्याङ्क रहेछ भनेर बुझ्नु होला, ठिक छ। विश्वको पहिलो केन्द्रीय ब्याङ्क भनेको रिक्स ब्याङ्क हो भनेर बुझ्ने। विश्वको पहिलो केन्द्रीय ब्याङ्क को रहेछ त? रिक्स ब्याङ्क रहेछ, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। विश्वमा चाहिँ आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ भनेर चाहिँ भनेको छ। विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ भनेर चाहिँ क्वेसनले सोध्यो है, ठिक छ। अप्सन कमा इटाली, अप्सन खमा बेलायत, अप्सन गमा जर्मनी, अप्सन घमा संयुक्त राज्य अमेरिका, ठिक छ। विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ भनेर चाहिँ भनेको छ। अप्सन कमा इटाली, अप्सन खमा बेलायत, अप्सन गमा जर्मनी, अप्सन घमा चाहिँ संयुक्त राज्य अमेरिकाबाट, ठिक छ। अब यसमा हजुरले चाहिँ अब मलाई 2 सेकेन्ड दिएँ मैले हजुरलाई, अब के त भन्दाखेरि कमेन्ट गर्नु होला, ठिक छ। ओके, ल अब यसको हैन आधुनिक बैंकको सुरुवात भनेको चाहिँ के त बेलायतबाट भएको मानिन्छ। विश्वमा चाहिँ औपचारिक रूपमा चाहिँ हैन आधुनिक बैंकको सुरुवात भनेको चाहिँ बेलायतबाट भएको मानिन्छ, ठिक छ। यसको चाहिँ सही आन्सर के रहेछ? बेलायत रहेछ। ओके है। अब विश्वमा चाहिँ अब आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको भनेर चाहिँ भन्दाको अवस्थामा बेलायतबाट भएको, ठिक छ। बेलायतबाट चाहिँ विश्वमा चाहिँ आधुनिक बैंकको सुरुवात भएको रहेछ भनेर थाहा पाउनु होला, ठिक छ। ओके, त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। विश्वको पहिलो आधुनिक बैंक कुन हो भनेर चाहिँ भनेको छ है। विश्वको पहिलो आधुनिक बैंक चाहिँ कुन हो भनेर चाहिँ भनेको छ। विश्वको पहिलो आधुनिक बैंक कुन हो है, ठिक छ। यसमा अप्सन कमा ब्याङ्क अफ भेनिस, अप्सन खमा bank of United State, option गमा ब्याङ्क अफ इङ्ल्यान्ड, अप्सन घमा ब्याङ्क अफ स्पेन भनेर चाहिँ राखिएको छ है। विश्वको पहिलो आधुनिक बैंक कुन हो भन्दा bank of Venice, bank of United State, bank of England, bank of Spain है। हजुरलाई चाहिँ अब चारवटा अप्सन छ, चारवटा अप्सनमा चाहिँ एउटा अप्सन कमेन्ट गर्नुहोला, ठिक छ। ओके, ल विश्वको पहिलो आधुनिक बैंक भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि विश्वको पहिलो आधुनिक बैंक भनेको चाहिँ अप्सन ग के अप्सन ग हैन, ब्याङ्क अफ के त इङ्ल्यान्ड हो, ठिक छ। ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ के हो त भन्दाखेरि विश्वको पहिलो आधुनिक बैंक हो, ठिक छ। ब्याङ्क अफ इङ्ल्यान्ड के रहेछ त विश्वको पहिलो आधुनिक ब्याङ्क रहेछ। अप्सन ग चाहिँ के त यसको सही एन्सर हो, ठिक छ। ओके, त्यसपछि अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन है, यसमा चाहिँ के छ त भन्दाखेरि अब ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनिएको छ, ठिक छ। ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनेको छ, कहिले भएको हो भनेर चाहिँ भनेको छ। अप्सन कमा सन् 1668, अप्सन खमा सन् 1407, अप्सन गमा सन् कति त 1632, अप्सन घमा चाहिँ सन् 1694 भनेको छ, ठिक छ। अब यसमा चाहिँ हजुरलाई चाहिँ अप्सन के त भन्दाखेरि यसमा अप्सन के हुन्छ त? अप्सन घ चाहिँ यसको सही एन्सर हुन्छ, ठिक छ। ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना के त भन्दाखेरि अब ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना चाहिँ हजुरको चाहिँ कहिले भएको हो त? अब सोह्र सय कति त 94मा चाहिँ भएको, 1694मा चाहिँ भएको, 1694मा ब्याङ्क अफ इङ्ल्यान्डको चाहिँ स्थापना भएको हो भनेर चाहिँ बुझ्नु होला, ठिक छ। ओके, त्यस्तै नेक्स्ट क्वेसन छ हाम्रो चाहिँ अब के त भन्दाखेरि यसमा चाहिँ हाम्रो ब्याङ्क अफ युनाइटेड स्टेटको स्थापना कहिले भएको छ भनेर चाहिँ भनिएको छ। यसको के त भन्दाखेरि यो अप्सन चाहिँ अब टाइपिङ नभएको रहेछ। यसमा चाहिँ अप्सनमा चाहिँ हजुरको म यसको सही एन्सर मात्र भनिदिन्छु, अप्सन छैन। यसमा ब्याङ्क अफ युनाइटेड स्टेटको चाहिँ कहिले स्थापना भएको हो भन्दा यसको चाहिँ हजुरको चाहिँ अब 1791, ठिक छ। 1791मा चाहिँ यसको कपी गर्नुहोला, 1791मा चाहिँ अब याद गरिराख्नु होला, 1791मा चाहिँ ब्याङ्क अफ युएसएको चाहिँ स्थापना भएको हो भनेर चाहिँ यो एउटा क्वेसन भयो है। त्यस्तै नेक्स्ट क्वेसन, अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले चाहिँ हैन अब कहिलेबाट चाहिँ के गर्यो त, अब कहिलेबाट चाहिँ अब कार्य सुरु गरेको हो भनेर चाहिँ सोधिएको छ। के त अन्तर्राष्ट्रिय मुद्रा कोष हैन इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले कहिलेबाट चाहिँ अब कार्य सुरु गरेको हो भनेर चाहिँ सोधिएको छ, ठिक छ। अब यसमा अप्सन कमा सन् 1944 हैन डिसेम्बर 25, अप्सन खमा 1945 जनवरी 25, अप्सन गमा सन् 1945 डिसेम्बर 27, अप्सन घमा सन् 1946 फेब्रुअरी के त 18 है। अब यसमा हजुरलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड जसले चाहिँ सबै संसारका बैंक वित्तीय संस्थाहरूलाई चाहिँ आवश्यक परेको अवस्थामा चाहिँ के गर्न सक्छ, आफ्नो सदस्य राष्ट्रहरूलाई चाहिँ आपद विपद परेको अवस्थामा चाहिँ ऋण प्रदान गर्ने कार्य गर्छ अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले हैन। हो त्यसको चाहिँ स्थापना कहिले भएको थियो भन्दाखेरि यसको सही एन्सर हुन्छ अप्सन के त ग, ठिक छ। अप्सन ग चाहिँ यसको सही एन्सर हुन जान्छ। भनेपछि अप्सन ग 1945 डिसेम्बर 27, 1945 डिसेम्बर 27 चाहिँ अप्सन ग चाहिँ यसको चाहिँ सही एन्सर हो। अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको चाहिँ स्थापना वा सुरुवात कहिले भएको हो त सन् 1945 डिसेम्बर 25मा के डिसेम्बर 27मा चाहिँ भएको हो, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन के छ त? वर्ल्ड ब्याङ्कको चाहिँ स्थापना कहिले भएको हो भन्ने छ, ठिक छ। वर्ल्ड ब्याङ्कको चाहिँ स्थापना कहिले भएको हो भन्ने छ, ठिक छ। वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको, यसमा अप्सन कमा सन् 1900 के त भन्दाखेरि 1919, त्यसपछि अप्सन खमा सन् 1940, अप्सन गमा सन् 1942, अप्सन घमा सन् 1944 छ है, ठिक छ। वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। अब यसको सही एन्सर हजुरले चाहिँ कमेन्ट गर्नु सक्नुहुनेछ, ठिक छ। युट्युबमा हेर्ने साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ओके, ल वर्ल्ड ब्याङ्कको चाहिँ स्थापना, वर्ल्ड ब्याङ्कको स्थापना चाहिँ हाम्रो कहिले भएको हो भन्दाखेरि सन् 1900 कतिमा त 44मा भएको। वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको हो? सन् 1944मा चाहिँ भएको हो, ठिक छ। वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको रहेछ? सन् 1944मा चाहिँ भएको रहेछ, ठिक छ। ओके, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। विश्व ब्याङ्क हैन, विश्व ब्याङ्क जुन छ वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क कतिवटा संस्था मिलेर चाहिँ बनेको हो भनेर चाहिँ भनिएको छ है। विश्व ब्याङ्क चाहिँ कतिवटा संस्था मिलेर चाहिँ बनिएको छ भनेर चाहिँ भनेको छ है, ठिक छ। अप्सन कमा 4वटा, अप्सन खमा 5वटा, अप्सन गमा 7वटा र अप्सन के त भन्दाखेरि घमा चाहिँ 8वटा है। अब हजुरले चाहिँ कमेन्ट गर्नु पर्यो है, ठिक छ। वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्क है, वर्ल्ड ब्याङ्क चाहिँ कतिवटा संस्था मिलेर चाहिँ बनेको छ भनेर चाहिँ क्वेसन सोधिएको छ। अब यसमा अप्सन कमा 4वटा, अप्सन खमा चाहिँ कतिवटा त अप्सन खमा चाहिँ हाम्रो चाहिँ 5वटा, अप्सन गमा 7वटा, अप्सन घमा कति 8वटा राखिएको छ, ठिक छ। ल अब यसको सही एन्सर के हो त भन्दाखेरि यसको सही एन्सर चाहिँ के त अप्सन ख है, भनेपछि 5वटा। विश्व ब्याङ्क बन्नको लागि 5वटा संस्था मिलेर चाहिँ बनेको छ, ठिक छ। 5वटा हो है अप्सन ख। ओके, अब त्यस्तै नेक्स्ट क्वेसन हेरौँ है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पूर्व कुन चाहिँ ऐन प्रचलनमा थियो भनेर चाहिँ भनिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन के त 73 जुन ऐन छ त्यो प्रचलनमा हुनुभन्दा पहिला कुन ऐन चाहिँ छ हैन, कुन ऐन चाहिँ हाम्रो चाहिँ के त प्रचलनमा थियो भनेर चाहिँ सोधिएको छ, ठिक छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्दा पहिला कुन ऐन चाहिँ प्रचलनमा रहेको छ भनेर चाहिँ सोधिएको छ, ठिक छ। ओके, अप्सन कमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 के त 54 हैन। अप्सन खमा हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 के त अप्सन ग रहेछ, यसमा अप्सनहरू चाहिँ चेन्ज टाइपिङमा अलि भएर रहेछ। ओके, ठिक छ। अनि त्यसपछि अप्सन घमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2069 है। अप्सन खमा चाहिँ हाम्रो के छ त बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, ठिक छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 चाहिँ यो सही एन्सर हो है, ठिक छ। 73 भन्दा पूर्व चाहिँ के ऐन थियो त बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 चाहिँ थियो है त। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। अन्य वित्तीय संस्थाहरूले नगरी वाणिज्य बैंकले मात्र गर्ने कार्य देखाएको कुन चाहिँ हो भनेर चाहिँ भनिएको छ। अन्य वित्तीय संस्थाले नगरी वाणिज्य बैंकले मात्र गर्ने कार्य देखाएको कुन चाहिँ हो भनेर चाहिँ भनिएको छ है, ठिक छ। अब यसमा हेर्नु त भनेपछि एउटै वाणिज्य बैंकले मात्र गर्ने कार्य कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले सोधेको छ, ठिक छ। अब यसमा चाहिँ हायर पर्चेस कर्जा, ठिक छ, A class B class C क्लासले पनि गर्छ, ठिक छ। हाइपोथिकेसन कर्जा है, त्यसपछि आवास कर्जा, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ उपभोग कर्जा, ठिक छ। अन्य वित्तीय संस्थाले चाहिँ नगरी वाणिज्य बैंकले मात्र गर्ने कार्य भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि वाणिज्य बैंकले गर्ने कार्य भनेको चाहिँ हाइपोथिकेसन कर्जा है, के त हाइपोथिकेसन कर्जा। अप्सन ख को एन्सर चाहिँ सही हो, हाइपोथिकेसन है, ठिक छ। अन्य बैंकहरूले चाहिँ अरू सबै गर्छ तर हाइपोथिकेसनको कुरा चाहिँ गर्दैन, ठिक छ। एउटै के त वाणिज्य बैंकले मात्र गर्ने गर्छ, त्यो कर्जा प्रदान गर्ने भनेको वाणिज्य बैंकले मात्र गर्छ, ठिक छ। भनेपछि कमर्सियल बैंक ए क्लास बैंकहरूले चाहिँ मात्र के गर्ने गर्छ, हाइपोथिकेसन कर्जा चाहिँ प्रोभाइड गर्ने गर्छ, ठिक छ। यो कुराहरू थाहा पाउनु होला। ओके, नेक्स्ट क्वेसन हेरौँ। अब नेपालसँग सम्बन्धित कुराहरू चाहिँ गरौँ, नेपालको चाहिँ बैंकिङ इतिहाससँग सम्बन्धित कुराहरू गरौँ है। नेपालको पहिलो आधुनिक बैंक कुन हो भनेर चाहिँ भनिएको छ, ठिक छ। नेपालको पहिलो आधुनिक बैंक कुन हो भनेर चाहिँ भनेको छ है। नेपालको पहिलो आधुनिक बैंक कुन हो त हैन? नेपालको पहिलो आधुनिक बैंक भनेको चाहिँ हाम्रो अप्सन कमा तेजरथ अड्डा भनेर चाहिँ राखिएको छ। अप्सन खमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि नेपाल राष्ट्र बैंक भनेर चाहिँ राखिएको छ। अप्सन गमा चाहिँ नेपाल बैंक लिमिटेड भनिएको छ। अप्सन घमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड भनेर चाहिँ भनेको छ। अब यसमा गेस गर्नु होला त। अब यसमा चाहिँ अब के त भन्दाखेरि अप्सन के त अप्सन क ख ग घ कुन हुन्छ कमेन्टमा चाहिँ लेख्नु होला, ठिक छ। यसको सही एन्सर हो नेपाल बैंक लिमिटेड, ठिक छ। तपाईँले चाहिँ गेस गर्नुभएको मिल्यो होला नेपाल बैंक लिमिटेड, ठिक छ। नेपालको पहिलो आधुनिक बैंक भनेको नेपाल बैंक लिमिटेड हो, ठिक छ। ओके, त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर, अब क्वेसन नम्बर त नभनौँ, क्वेसन नम्बर छैन। ओके, अब नेक्स्ट क्वेसन, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो भनेर चाहिँ भनिएको छ। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो भनेर चाहिँ भनिएको छ, ठिक छ। अब यसमा नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत के त 1994 कार्तिक 30 गते, विक्रम सम्वत 1994 कार्तिक 30 गते, त्यस्तै विक्रम सम्वत के त अब 1994 कार्तिक 30 गते, अर्को भनेको चाहिँ हाम्रो के छ 1995 कार्तिक 30 गते, खमा अप्सन कमा चाहिँ विक्रम सम्वत के त 2003 कार्तिक 30 गते, त्यसपछि अप्सन नम्बर घमा चाहिँ 2007 कार्तिक 30 गते है, ठिक छ। यसको सही एन्सर हो के त अप्सन क 1900 कति त 1994 कार्तिक 30 गते है, 1994 कार्तिक 30 गते। ओके, ल त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर, अब क्वेसन नम्बर भनिरहेको छु, क्वेसन नम्बर त अब हजुरलाई चाहिँ होला, क्वेसन नम्बर नेक्स्ट क्वेसन हेरौँ है, ठिक छ। नेपाल बैंक लिमिटेडको स्थापना हैन कुन कानुन अन्तर्गत भएको हो भनेर चाहिँ भनिएको छ, ठिक छ। नेपाल बैंक लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत भएको हो भनेर चाहिँ भनेको छ। नेपाल बैंक कानुन के त भन्दाखेरि नेपाल बैंक कानुन 2000 के त 2052, नेपाल बैंक लिमिटेड ऐन 2000 कति त के त भन्दाखेरि 1993 छ है। यसमा चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि अब नेपाल बैंक लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत भन्दाखेरि नेपाल बैंक कानुन 2000 के त के 1994 है, 1994 अन्तर्गत हो है। यसमा यो मिस्टेक छ है त, ठिक छ। 1900 कति त 94 है, यो इङ्ग्लिसमा भयो 94 बुझ्नु होला, ठिक छ। 1994 है, नेपाल बैङ्क कानुन 1994 है। यो क्वेसनहरू चाहिँ अब टाइपिङमा अलिक मिस्टेक रहेछ, ठिक छ। त्यसैलाई चाहिँ मैले चाहिँ सुधारेको छु, यो सुधारिएको कुरा चाहिँ हेर्नु होला। नेपाल बैङ्क कानुन 1994 है भन्दाखेरि पनि मैले 2000 कति भनेर आएको रहेछु, ठिक छ। त्यसमा चाहिँ अब कमेन्ट नगर्नु होला, ठिक छ। यो चाहिँ नेपाल बैङ्क कानुन 1900 कति त 94। ओके, त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। नेपाल बैङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो भनेर चाहिँ भनिएको छ। नेपाल बैङ्कको चाहिँ उद्घाटन कसबाट भएको थियो भनेर चाहिँ भनिएको छ, ठिक छ। राजा त्रिभुवन, राजा महेन्द्र, प्रधानमन्त्री मातृका प्रसाद कोइराला, राजा के त त्रिभुवन हैन। यसमा दुई अप्सन, ठिक छ। यसमा चाहिँ के त भन्दाखेरि हजुरको चाहिँ अब गेस गर्नु पर्यो है त, ठिक छ। अब अप्सन कमा चाहिँ हाम्रो चाहिँ राजा त्रिभुवन छ, अप्सन खमा चाहिँ राजा महेन्द्र, अप्सन घमा चाहिँ हाम्रो प्रधानमन्त्री मातृका प्रसाद कोइराला छ, ठिक छ। यसको सही एन्सर के हुन सक्छ हजुरले चाहिँ गेस गर्नुहोला। नेपाल बैङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो भन्दा राजा त्रिभुवनबाट चाहिँ भएको थियो। अप्सन चाहिँ क सही हो है, ठिक छ। अप्सन क चाहिँ सही हो, राजा त्रिभुवनबाट चाहिँ नेपाल बैङ्क लिमिटेडको चाहिँ उद्घाटन भएको थियो, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेपाल बैङ्क लिमिटेडको स्थापना नेपाल सरकारको र अब सर्वसाधारणको चाहिँ कति प्रतिशत हैन लगानी सहभागीमा चाहिँ अब गरिएको थियो भनेर चाहिँ भनिएको छ। नेपाल बैङ्क लिमिटेडको चाहिँ स्थापना है नेपाल सरकार र के त सर्वसाधारणको कति प्रतिशत लगानी सहभागीमा चाहिँ अब गरिएको थियो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ हजुरको चाहिँ अप्सन कमा चाहिँ नेपाल सरकारको चाहिँ 50% र सर्वसाधारणको 50%, त्यस्तै अप्सन खमा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको 51% र सर्वसाधारणको चाहिँ 49% हैन। त्यसपछि अब अप्सन गमा चाहिँ नेपाल सरकारको चाहिँ 55% र सर्वसाधारणको चाहिँ अब कति त अब यसमा चाहिँ हजुरको चाहिँ सर्वसाधारणको चाहिँ 25% लगानी। त्यस्तै अप्सन गमा चाहिँ नेपाल सरकारको 90% र सर्वसाधारणको चाहिँ 10% लगानी भनिएको छ। यसमा नेपाल बैङ्क लिमिटेडको स्थापना नेपाल सरकारको र सर्वसाधारणको कति प्रतिशत लगानीमा भएको छ भनेर चाहिँ जुन क्वेसन सोधिएको छ यसको सही एन्सर हुन्छ, अप्सन कुन चाहिँ गेस गर्नु होला त अप्सन ख, ठिक छ। ओके, अप्सन ख भनेपछि नेपाल सरकारको चाहिँ 51% र सर्वसाधारणको चाहिँ 49% लगानीमा चाहिँ नेपाल बैङ्क लिमिटेडको चाहिँ के भएको थियो त स्थापना भएको थियो है। ओके, ल नेक्स्ट क्वेसन हेर्छौँ है त। स्थापना कालमा नेपाल बैङ्क लिमिटेडको चाहिँ अधिकृत पुँजी हैन, अधिकृत पुँजी, निष्कासित पुँजी, जारी पुँजी र चुक्ता पुँजी कति रहेको थियो भनेर चाहिँ सोधिएको छ, ठिक छ। स्थापना कालमा नेपाल बैङ्क लिमिटेडको चाहिँ अधिकृत पुँजी हैन, निष्कासित पुँजी, त्यस्तै जारी पुँजी र चुक्ता पुँजी कति कति रहेको थियो भनेर चाहिँ भनिएको छ, ठिक छ। अप्सन कमा चाहिँ अधिकृत पुँजी कति त अधिकृत पुँजी चाहिँ रु 1 करोड हैन, जारी पुँजी 25 लाख, चुक्ता पुँजी रु कति त 8,42,000 भनेर चाहिँ भनिएको छ। अप्सन खमा अधिकृत पुँजी रु 10 करोड हैन, जारी पुँजी 5 करोड र चुक्ता पुँजी रु 2 करोड 42 लाख भनेर चाहिँ भनिएको छ। अप्सन गमा चाहिँ अधिकृत पुँजी रु 5 करोड हैन, त्यस्तै जारी पुँजी रु कति त 1 करोड, चुक्ता पुँजी रु 80 लाख हैन, 80,42,000 भनेर भनिएको छ। यसको सही एन्सर गेस गर्नु होला कुन चाहिँ हो। यसमा हजुरलाई चाहिँ लगभग चारवटा क्वेसन यसै क्वेसनबाट चाहिँ बन्न सक्छ, ठिक छ। चारवटा क्वेसन यसै क्वेसनबाट चाहिँ बन्न सक्छ। अब त्यसमा चाहिँ हजुरको चाहिँ त्यही भएर चाहिँ मैले यसमा यो भिडियो अलि लामो पनि भयो र यसमा सबै कुराहरू चाहिँ इन्क्लुड गरिएको छ, ठिक छ। ल, यसको सही एन्सर हो अप्सन क है, अप्सन क है। नेपाल बैङ्क लिमिटेडको चाहिँ अधिकृत पुँजी 1 करोड थियो, जारी पुँजी 25 लाख थियो र चुक्ता पुँजी 8 लाख थियो हैन, 8,42,000 थियो है, ठिक छ। यो चाहिँ नेपाल बैङ्क लिमिटेड स्थापना हुँदाको अवस्थामा अधिकृत पुँजी भनेको 1 करोड रहेको थियो हैन, जारी पुँजी भनेको चाहिँ 25 लाख थियो, चुक्ता पुँजी भनेको चाहिँ कति त चुक्ता पुँजी भनेको 42 लाख करिब 8,42,000 थियो, 8,42,000 थियो है त, ठिक छ। ओके, ल।
त्यसपछि अब हामी अर्को हेर्छौँ है, के त भन्दाखेरि हाम्रो नेक्स्ट क्वेसन हेर्छौँ। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन हैन भएको इतिहास भेटिएको छ भनिएको छ। अप्सन कमा मानदेवको पालामा, अप्सन खमा चाहिँ गुणकामदेवको पालामा, अप्सन गमा चाहिँ अंशुवर्माको पालामा, अप्सन घमा चाहिँ नरेन्द्रदेवको पालामा। ठिक छ, नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको चाहिँ प्रचलन हैन भएको इतिहास भेटिएको छ भनेर भनिएको छ। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन भएको इतिहास भेटिएको छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ मानदेवको पालामा, के त भन्दाखेरि गुणकामदेवको पालामा, अंशुवर्माको पालामा, त्यस्तै नरेन्द्रदेवको पालामा है। यसको सही एन्सर छ अप्सन क, मानदेवको पालामा चाहिँ हैन, मानदेवको पालामा चाहिँ के त भन्दाखेरि मुद्राको प्रचलन भएको मानिन्छ। ठिक छ, मानदेवको पालामा है। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। राजा मानदेवले चलाएको मुद्रालाई चाहिँ के भनिन्छ? ठिक छ, राजा मानदेवले चाहिँ चलाएको मुद्रालाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ के त मानपट, अप्सन खमा मानुश्री, अप्सन गमा चाहिँ मानाङ्क, अप्सन घमा चाहिँ मानशील भनेर चाहिँ भनिएको छ। अब राजा मानदेवले चाहिँ चलाएको मुद्रालाई के भनिन्छ भन्दा राजा मानदेवले चलाएको मुद्रालाई चाहिँ मानाङ्क भनेर चाहिँ भनिन्छ। ठिक छ, मानाङ्क भनेर चाहिँ भनिन्छ। ओके, ठिक छ, अप्सन ग यसको सही एन्सर। यसको सही एन्सर के रहेको छ? अप्सन ग चाहिँ राजा मानाङ्क है। नेक्स्ट क्वेसन हेरौँ। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ गुणचक्र, अप्सन खमा चाहिँ के त भन्दाखेरि अप्सन खमा गुणशील, अप्सन गमा चाहिँ गुणपट, अप्सन घमा चाहिँ गुणाङ्क है त। ठिक छ, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ त? अब यसमा चाहिँ अब अप्सन क, ख, ग, घ कुन हुन्छ कमेन्ट गर्नुहोला। यसको सही एन्सर हुन्छ अप्सन के त घ, गुणाङ्क भनेर चाहिँ भन्छ। ठिक छ, गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ त? गुणाङ्क भनेर चाहिँ भनिन्छ, गुणाङ्क भनेर चाहिँ भनिन्छ है। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेरौँ। 8औं शताब्दीमा नेपालका कुन राजाले कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भनिन्छ? ठिक छ, 8औं शताब्दीमा नेपालका कुन राजाले चाहिँ कर्जा लिएर अब काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ हजुरको चाहिँ 8औं शताब्दीमा नेपालका कुन राजाले कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसालेका थिए भनिएको छ। यसमा अप्सन कमा शङ्खकर साखुवा, अप्सन खमा धर्माकर, अप्सन गमा मानदेव, अप्सन गमा चाहिँ अब गुणकामदेव है, गुणकामदेव भनेर चाहिँ राखिएको छ। यसको सही एन्सर हुन्छ, यसको सही एन्सर हुन्छ के त भन्दाखेरि अब यसमा चाहिँ 8औं शताब्दीमा अब हाम्रो चाहिँ शङ्खघर साखुवा, शङ्खघर साखुवाले चाहिँ ऋण लिएर चाहिँ के गरिएको थियो त भन्दाखेरि अब हाम्रो काठमाडौँको चाहिँ उपत्यकावासीहरूलाई चाहिँ के गरिएको थियो त कर्जामुक्त गरेका थिए। ठिक छ, ओके, नेक्स्ट क्वेसन। 8औं शताब्दीको अन्त्यतिर काठमाडौँ र भक्तपुरका सम्पूर्ण जनतालाई चाहिँ ऋणमुक्त तुल्याई नेपालसम्म चलाउने प्रसिद्ध व्यापारी को हुन् भनेर चाहिँ भनिएको छ। 8औं शताब्दीको अन्त्यतिर काठमाडौँ र भक्तपुरका सम्पूर्ण जनतालाई चाहिँ ऋणमुक्त तुल्याई नेपालसम्म चलाउने प्रसिद्ध व्यापारी को हुन् भनेर चाहिँ भनिएको छ। अप्सन कमा शङ्खमान हैन साखुवा हैन शाक्य, अप्सन खमा चाहिँ शङ्खकर साखुवा हैन, त्यसपछि बिजुली के त भन्दाखेरि विसङ्ख्य हैन विश्वामित्र भुकुन्चे। यसको सही एन्सर हुन्छ के त भन्दाखेरि शङ्खकर साखुवा है। अप्सन ख चाहिँ शङ्खकर साखुवाको यो चाहिँ एन्सर हुन्छ। ठिक छ, ओके। ल, त्यस्तै नेक्स्ट क्वेसनहरू। नेपालमा 8औं शताब्दीतिर चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। नेपालमा 8औं शताब्दीतिर चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। नेपालमा चाहिँ 8औं शताब्दीतिर चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अप्सन कमा चाहिँ कामदेव, अप्सन खमा चाहिँ गुणकामदेव, अप्सन गमा चाहिँ सदाशिवदेव, अप्सन घमा चाहिँ मानदेव। ठिक छ, नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ 8औं शताब्दीमा चाँदीका सिक्का चलाउने राजा भनेका चाहिँ को हुन् त भन्दाखेरि अब 8औं शताब्दीमा नेपालमा चाँदीका सिक्का चलाउने राजा भनेको सदाशिव हुन् है, सदाशिव हुन् भने चाहिँ बुझ्नु होला। को हुन् त? सदाशिव हुन् भने चाहिँ बुझ्नु। ठिक छ, सदाशिव हुन् भने चाहिँ बुझ्नु होला। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेरौँ। अब सुनका असर्फी मुद्राको रूपमा हैन चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। ठिक छ, सुनका असर्फीलाई चाहिँ मुद्राको रूपमा चाहिँ चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ जयप्रकाश मल्ल, अप्सन खमा चाहिँ रणबहादुर मल्ल, अप्सन के त भन्दाखेरि गमा चाहिँ हाम्रो चाहिँ राम शाह, अप्सन घमा भूपेन्द्र मल्ल छ। र यसको सही एन्सर हुन्छ अप्सन ख, के त भन्दाखेरि अप्सन क जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल हुन् है त। ठिक छ, जयप्रकाश मल्ल हुन्। ओके, त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन् भनेर चाहिँ भनिएको छ। अब यसमा हेर्नु त 8औं शताब्दीमा चाहिँ चाँदीका सिक्का चलाउने राजा भनेको त हामीले अघिल्लो क्वेसनमा हेऱ्यौँ, राजा को थिए त सदाशिव मल्ल थिए होइन। अब यसमा अब तामाका सिक्का चलाउने राजा होइन रत्न मल्ल हुन् भने अब चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ महेन्द्र मल्ल, अप्सन खमा भूपेन्द्र मल्ल, अप्सन गमा चाहिँ जयस्थिति मल्ल, अप्सन ख के त भन्दाखेरि घमा चाहिँ अब चाहिँ अब के त रत्न मल्ल है। अब यसमा चाहिँ सही एन्सर भनेको चाहिँ भन्नुहोला, कमेन्ट गर्नुहोला। यसको सही एन्सर हुन्छ अप्सन क महेन्द्र मल्ल। ठिक छ, तामाका सिक्का चलाउने राजा रत्न मल्ल हुन्। ठिक छ, चाँदीका सिक्का मल्ल चलाउने राजा चाहिँ मल्ल राजा भनेका महेन्द्र मल्ल हुन् है। 8औं शताब्दीमा चाँदीका सिक्का चलाउने राजा भनेको फेरि सदाशिव मल्ल हुन्। ठिक छ, यो कुराहरू चाहिँ पनि ख्याल गर्नुहोला। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेपालमा हैन वैज्ञानिक रूपमा सरी नेपालमा वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सार विभागको स्थापना पछि मात्रै भएको हो। टक्सर विभागको स्थापना कहिले भएको थियो भनेर चाहिँ सोधिएको छ। ठिक छ, यो क्वेसन निकै नै महत्त्वपूर्ण छ। नेपालमा वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सर विभागबाट चाहिँ भएको थियो। ठिक छ, त्यो स्थापना भएपछि मात्र भएको हो भने त्यो टक्सर विभागको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनेको छ। अप्सन कमा विक्रम सम्वत 1989, अप्सन खमा 1991, अप्सन गमा 1993, अप्सन घमा 2007 है। ठिक छ, यसरी चाहिँ राखिएको छ। यसको सही एन्सर हजुरले कमेन्ट गर्नुहोला। अब म भन्छु यसको सही एन्सर के हुने भयो त अप्सन क। ठिक छ, 1900 कति त 89 है, 89मा चाहिँ टक्सर विभागको चाहिँ स्थापना भएको थियो 1989 है त। ठिक छ, टिपोट गर्नुहोला 1989। ओके, नेक्स्ट क्वेसन हेरौँ। सुन चाँदी तथा जुन जवाहरलाई धितो लिएर कर्जा प्रवाह गर्ने संस्थाको रूपमा तेजरथ अड्डाको स्थापना कहिले भएको थियो भनेर चाहिँ भन्नु छ। अब यसमा चाहिँ हजुरको चाहिँ कहिले भएको हो भनेर चाहिँ भनेपछि मिति राख्नु पर्ने अप्सनमा चाहिँ यो अब कुन प्रधानमन्त्रीले चाहिँ गरेका हुन् भन्ने कुराहरू चाहिँ अब राखिएको रहेछ। ठिक छ, यसमा चाहिँ हजुरको चाहिँ अब तेजरथ अड्डाको स्थापना गर्ने प्रधानमन्त्री हैन संस्थापक भने चाहिँ संस्थाको रूपमा चाहिँ तेजरथ अड्डाको रूपमा स्थापना गर्ने को हुन् है। ठिकै छ, ठिक छ। सुन चाँदी तथा जवाहर धितो लिएर चाहिँ कर्जाको प्रवाह गर्ने संस्थाको चाहिँ हैन तेजरथ अड्डाको चाहिँ स्थापना गर्ने को हुन् भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ अब यसमा चाहिँ हजुरको चाहिँ अब के त अब यसमा के छ त प्रधानमन्त्री भीमसेन थापा, अप्सन खमा चाहिँ प्रधानमन्त्री वीरसिंह जबरा, अप्सन गमा चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर, अप्सन घमा चाहिँ प्रधानमन्त्री रणदीप केत्य सिंह है। यो तेजरथ अड्डाको चाहिँ स्थापना गर्ने भनेको चाहिँ हाम्रो को हुन् त प्रधानमन्त्री रणदीप सिंह हुन् है। प्रधानमन्त्री रणदीप सिंहले चाहिँ के गरेका हुन् त टक्सर के अरे तेजरथ अड्डाको चाहिँ स्थापना गरेका हुन्। ल, आजको अन्तिम क्वेसन है। ठिक छ, अब आजको अन्तिम क्वेसन तेजरथ अड्डाको वार्षिक कति प्रतिशत ब्याज दरमा चाहिँ अब यसको चाहिँ के हुन्थ्यो त सर्वसाधारणलाई कर्जा प्रदान गर्दथ्यो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ टक्सर विभागले चाहिँ वार्षिक कति प्रतिशतमा चाहिँ अब कर्जा के गर्दो रहेछ त प्रवाह गर्दछ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अप्सन कमा चाहिँ 1%, अप्सन खमा चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि कति प्रतिशत त 5%, अप्सन गमा चाहिँ 10% भनेर चाहिँ भनिएको छ। यसको सही एन्सर हुन्छ अप्सन के त ग है, 5% है। 5%मा चाहिँ कर्जा प्रदान गर्ने गर्थ्यो है त। ठिक छ, टक्सर विभागको। ल, आज हामीले यो ब्याङ्किङको चाहिँ हिस्ट्रीसँग सम्बन्धित भएर चाहिँ धेरै एमसिक्यूहरूको बारेमा डिस्कसन गऱ्यौँ साथीहरू है। ठिक छ, यो एमसिक्यूहरू चाहिँ हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नु होला है। यो डिबिएलको लागि निकै नै महत्त्वपूर्ण एमसिक्यूहरू चाहिँ छ है। ठिक छ, आज चाहिँ हामीले ब्याङ्किङको चाहिँ कार्यसँग सम्बन्धित कुराहरू चाहिँ गऱ्यौँ। भोलि एक्टको कुराहरू पनि गर्नेछौँ। अन्य के अरे 10 दिनसम्म चाहिँ हामी डेली 8 बजेको क्लासमा चाहिँ हामी यो कुराहरू चाहिँ अपलोड गर्नेछौँ है त। ठिक छ, ओके। ल, अब हजुरहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you.